हेलो विद्यार्थी भाइ बहिनी, तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानल डिफरेन्ट लर्निङ क्लासेसमा। आजको यस भिडियोमा यहाँ हेर्न सक्नुहुन्छ एउटा चाहिँ प्रश्नपत्र तपाईहरुको 10 कक्षाको बोर्ड परीक्षामा सी इक्जाममा 2081 को सी इक्जाममा कर्णाली प्रदेशमा आएको यो सामाजिकको पेपर हो। यहाँ स्पष्ट हेर्न सक्नुहुन्छ, यानि कि यो कर्णाली प्रदेशमा आएको यस्तो प्रकारको प्रश्न हो। यदि तपाईहरु कुन प्रदेशबाट हो त्यो प्रदेशको पेपर पनि मैले हल गरिदिएछु। यो चाहिँ च्यानलमा गएर चाहिँ चेक गर्नुहोला, प्लेलिस्ट चेक गर्नुहोला। सातवटै प्रदेशको क्वेसन पेपर जुन 2081 मा आएको थियो, सातवटै प्रदेशको क्वेसन पेपरहरूको सबै उत्तर मैले लेखेको छु, तपाईहरु चेक गर्नुहोला। त यस भिडियोमा हामी कर्णाली प्रदेशको चाहिँ पेपरलाई हल गर्नेछौँ। त भिडियोलाई सुरु गरिहालौँ। यहाँ त्यो प्रश्नमा क नम्बरमा 11वटा प्रश्नहरू, क समूहमा 11वटा प्रश्नहरू एक एक नम्बरको हुन्छ। यहाँ त्यो सबै प्रश्नहरूको उत्तर मैले यहाँ लेखिदिएछु। पहिलो प्रश्न, सामाजिकरणको एक उद्देश्य एक वाक्यमा लेख्नुहोस्। यसको चाहिँ सामाजिकीकरणको उद्देश्य व्यक्तिलाई समाजमा चल्ने मूल्य मान्यता, रीतिरिवाज र व्यवहारका नियमहरू सिकाएर उसलाई सामाजिक प्राणी बनाउनु हो। प्रश्न नम्बर 2, मानव विकास प्रतिवेदनलाई किन नागरिकको जीवनस्तर प्रतिबिम्बित गर्ने प्रतिवेदन भनिन्छ? आफ्नो तर्क एक वाक्यमा लेख्नुहोस्। यहाँ अब उत्तर चाहिँ पढ्दाखेरि भिडियोलाई लामो भइहाल्छ, त्यसकारण प्रश्न सरस्वती म पढ्छु, उत्तरहरू तपाईँ हेर्दै गर्नुहोला। 3 छ, मानव बेचबिखनलाई किन सामाजिक समस्या मानिन्छ? एक वाक्यमा लेख्नुहोस्। 4, कुप्रथाहरू अन्त्य गर्न सघाउने प्ले कार्डको नमुना तयार गर्नुहोस्। यहाँ मैले प्ले कार्ड बनाइदिएछु, चलो अब फेरौँ कुप्रथा टेरौँ। प्रश्न नम्बर 5, प्रथम विश्वयुद्धपछि गठन भएको राष्ट्रसङ्घको एउटा उद्देश्य लेख्नुहोस्। प्रश्न नम्बर 6, विक्रम सम्वत 2007 मा राजा त्रिभुवनको दिल्ली प्रस्थानले प्रजातान्त्रिक आन्दोलनमा कसरी मद्दत पुग्यो? आफ्नो विचार एक वाक्यमा लेख्नुहोस्। प्रश्न नम्बर 7, गैर कर राजस्वका दुई विशेषता उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 8, तपाईले वित्तीय शिक्षाबाट प्राप्त ज्ञान सिपलाई कसरी दैनिक जीवनमा उपयोग गर्नुभएको छ? आफ्नो अनुभव उदाहरणसहित प्रश्न पार्नुहोस्। प्रश्न नम्बर 9, सूचना प्रविधिका कुनै माध्यमहरू उल्लेख गर्नुहोस्। यो त सजिलै छ। प्रश्न नम्बर 10, नेपालले किन पञ्चशीललाई आफ्नो परराष्ट्र नीतिको आधार बनाएको होला? आफ्नो विचार एक वाक्यमा लेख्नुहोस्। प्रश्न नम्बर 11, तपाईको समुदायमा पेसा अनुसारको जनसङ्ख्या बनोट कस्तो छ उल्लेख गर्नुहोस्। अब यो चाहिँ प्रश्न व्यक्तिगत हो, आफ्नो हिसाबले चाहिँ यो लेख्ने हो, मौलिकतामा आधारित छ। तैपनि एउटा मैले उदाहरणको लागि लेखिदिएछु, तपाईहरू आफ्नो हिसाबले लेख्नुहोला। अब समूह ख, समूह खमा 9वटा प्रश्नहरू आउँछ, 4-4 नम्बरको, टोटल 36 नम्बर हुन्छ यसमा। यी प्रश्नहरूलाई फटाफट हेरिहालौँ। हरेक व्यक्ति, समुदाय र राष्ट्रको आफ्नै किसिमको फरक फरक पहिचान हुन्छ। पहिचानको विविधता प्रवर्धन गर्न र समाजमा एकता र सद्भाव कायम गर्न के गर्नु पर्ला? 4 बुँदामा सुझाव दिनुहोस्। यहाँ 4वटा बुँदामा मैले सुझाव दिएको छु। शिक्षामा समावेशीकरण, सांस्कृतिक आदान प्रदान, सहिष्णुता र सम्मानको संस्कार, सबैको लागि समान अवसर। प्रश्न नम्बर 13, नेपालको मानव विकास सूचकाङ्क अभिवृद्धि गर्न राज्यबाट भएका प्रयासहरू 4 बुँदामा प्रश्न पार्नुहोस्। यहाँ चाहिँ निःशुल्क र अनिवार्य शिक्षा, स्वास्थ्य सेवाको विस्तार, गरिबी निवारण कार्यक्रम, महिला सशक्तिकरण। प्रश्न नम्बर 14, सम्पदा हाम्रो सामाजिक पहिचान शीर्षकमा एउटा राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशनार्थ सम्पादकीयको नमुना तयार पार्नुहोस्। त्यहाँ मैले सम्पादकीयको नमुना मैले यहाँ लेखिदिएको छु। सेम यस्तै नमुना तपाईँहरू चाहिँ यही नमुनाको आधारमा सम्पादकीय लेख्ने प्रयास गर्नुहोला, सिक्नुहोला। प्रश्न नम्बर 15, सानो तपाईँ मानो, यो सानो लेखेको छ, मानो तपाईँ लोकगीतका जानकार व्यक्तिसँग लोकगीत संरक्षणका विषयमा जानकारी लिनुभयो। उक्त विषयमा उहाँबाट प्राप्त जानकारी आफ्नो धारणासहित 4 बुँदामा प्रस्तुत गर्नुहोस्। यहाँ 4 बुँदामा चाहिँ के छ? लोकगीत हाम्रो जीवन्त इतिहास हो, पहिलो बुँदा। युवा पुस्तालाई जोड्नुपर्छ, दोस्रो बुँदा। दस्तावेजीकरण र प्रविधिको प्रयोग गर्ने, तेस्रो बुँदा। मेरो धारणा, यो चाहिँ चौथो बुँदा। प्रश्न नम्बर 16, देखासिकी प्रवृत्ति र फुजुल खर्चले हाम्रो समाज भड्किलो हुँदै गएको छ, यसले समाजमा पारेको प्रभाव विश्लेषण गर्नुहोस्।
यसमा क आर्थिक असमानतामा वृद्धि, ख सामाजिक तनाव र ईर्ष्या, ग आर्थिक अस्थिरता, घ सांस्कृतिक मूल्यको ह्रास। प्रश्न नम्बर 17, विश्वासको मत र अविश्वासको प्रस्ताव बीचका समानता र भिन्नता दुई दुई बुँदामा प्रश्न पार्नुहोस्। त्यहाँ समानता के छ र भिन्नता के छ यहाँ लेखिएको छ। यी दुईटैलाई हेर्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। प्रश्न नम्बर 18, हावापानी र जनजीवन बीचको अन्तर्सम्बन्धलाई आफै बसोबास गरेको भौगोलिक क्षेत्रका आधारमा चार बुँदामा प्रश्न पार्नुहोस्। त्यहाँ पहिलो बुँदा छ कृषिमा प्रभाव, दोस्रो चाहिँ रोगको प्रसार, तेस्रो चाहिँ प्राकृतिक वनस्पति, चौथो जनजीवनको परम्परा। यहाँ क ख ग गरेर चाहिँ चारवटा बुँदामा व्याख्या गरिएको छ। प्रश्न नम्बर 19, अन्तर्राष्ट्रिय जलवायु परिवर्तनसँग सम्बन्धित सम्मेलनमा जलवायु परिवर्तनले पारेको प्रभाव न्यूनीकरणका लागि नेपालले के कस्ता विषय उठाउनु पर्ला? कुनै चार सुझाव प्रस्तुत गर्नुहोस्। यहाँ चारवटा सुझाव छ। क हिमालय क्षेत्रको संरक्षण, ख स्वच्छ ऊर्जामा लगानी, ग क्षतिपूर्ति र अनुकूल कोष, घ प्रविधि हस्तान्तरण। प्रश्न नम्बर 20, नेपालमा पछिल्लो समय सहरी जनसङ्ख्या बढ्दो छ। यो प्रवृत्तिले पारेका प्रभावहरू चार बुँदामा लेख्नुहोस्। त्यहाँ पहिलो बुँदा अवस्थापनाको दबाव, दोस्रो प्रदूषणमा वृद्धि, तेस्रो ग्रामीण कृषिमा नकारात्मक असर, चौथो सामाजिक समस्याको सिर्जना। अब समूह ग लामो उत्तर, यसमा चारवटा प्रश्न आउँछ 7-7 नम्बरको, जम्मा 28 नम्बरको हुन्छ। त पहिलो प्रश्न यसको ग समूहको 21, स्वच्छ निष्पक्ष र मर्यादित निर्वाचन प्रजातन्त्रको आधार हो। यस भनाइलाई प्रश्न पार्दै स्वच्छ निष्पक्ष र मर्यादित निर्वाचन सम्पन्न गर्न नागरिक र राजनीतिक दलको भूमिका कस्तो हुनुपर्छ प्रश्न पार्नुहोस्। यसलाई मैले चाहिँ यहाँ लेखेको छु, आफ्नो हिसाबले तपाईँहरू चाहिँ पढ्नुहोला, बुझ्नुहोला र आफ्नो हिसाबले लेख्नुहोला। नागरिकको भूमिकाको रूपमा यहाँ चाहिँ मतदाता रूपमा सचेत भूमिका, निर्वाचन प्रक्रियाको पहरेदार, निर्वाचन आयोगलाई सहयोग गर्ने, राजनीतिक दलको भूमिका अब निर्वाचन आचार संहिताको पालना, उम्मेदवार स्वच्छ उम्मेदवारी, जनतालाई शिक्षित गर्ने। प्रश्न नम्बर 23, 22 नम्बर प्रश्न, नेपालको नक्सा बनाई तल दिएका क्वेसन के अरे ठाउँहरू भर्नुहोस् भनेर भनेको हुन्छ। क्वेसन पेपरमा हेर्न सक्नुहुन्छ। यो 23 नम्बर, प्रथम विश्वयुद्धको परिणाम र दोस्रो विश्वयुद्धका कारण बीचको सम्बन्ध प्रश्न पार्नुहोस्। त यहाँ प्रथम विश्वयुद्ध 1914 देखि 1918 सम्म भयो, यसको परिणामहरू नै दोस्रो विश्वयुद्धको यानि कि 1939 देखि 1945 को मूलभूत कारणहरूको सिर्जना गरेको थियो। यसरी पहिलो युद्धको समाधानले नै दोस्रो युद्धलाई अपरिहार्य बनायो। अब यसको पहिलो चाहिँ वर्साय सन्धिको क्रूर शर्तहरू, दोस्रो राष्ट्रसङ्घको असफलता, तेस्रो आर्थिक बन्दी र सैन्यवादको उदय। यसरी प्रथम विश्वयुद्धले सिर्जना गरेको अस्थिर, अपमानित र आर्थिक रूपमा कमजोर अन्तर्राष्ट्रिय वातावरणले नै दोस्रो विश्वयुद्धको जन्म दियो। प्रश्न नम्बर 24, नेपालमा वित्तीय शिक्षाको आवश्यकता र चुनौती शीर्षकमा एक वक्तित्व कलाको नमुना तयार गर्नु। त यहाँ मैले वक्तित्व कलाको नमुना तयार गरिदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। सेम यस्तै तपाईँहरू चाहिँ वक्तित्व कलाको नमुना तयार पार्ने प्र्याक्टिस गर्नुहोला। यदि यो भिडियो राम्रो लागेको छ भने लाइक अवश्य गरिदिनु होला, आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कोही नयाँ साथीभाइहरू हुनुहुन्छ भने नयाँ च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला। र सातवटै प्रदेशका क्वेसन पेपरहरूको उत्तर यदि तपाईँ अहिलेसम्म थाहा पाउनु भएको छैन भने यही च्यानलमा चाहिँ 2081 मा सोधेको सातवटै प्रदेशको चाहिँ क्वेसन पेपरहरू हल गरेर राखिदिएछु, हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद, thank you.